ब्लड जमेको र 6वटा करङ भाँचेको देखाएको छ।
हजुर हजुर। ए भनेपछि फोक्सोमा पनि ब्लड जमेको अनि 6वटा करङ पनि भाँचिएको छ है।
हजुर, 6वटा करङ। हजुर।
ए र यो घटना जुन चाहिँ हजुरको दाईमाथि यसरी मान्छेहरूले चाहिँ कतिजनाका समूहले चाहिँ कुटपिट गरेका थिए, केही थाहा पाउनुभयो?
अहिले त्यतिखेरै घटना भएको दिनै चाहिँ मैले बुझ्दाखेरि 5 जनाले कुटेको।
हजुर।
दर्शकवृन्द नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट वृन्द यो दृश्यमा तपाईले देख्नु भएको छ पाँचथर जिल्लाको हिलिहाङ 7 का लक्ष्मी प्रसाद तामाङलाई स्थानीय बासिन्दाले 6वटा करङ भाँचिने गरी कुटेका छन्। यसको वास्तविकता के हो? आखिर यो घटना कसरी घट्न गयो? कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। हामीले उहाँको आफन्तजनसँग यस घटनाको बारेमा प्रत्यक्ष कुराकानी गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
कुटपिट मात्रै नभएर उहाँलाई मरसन्ने हुने गरी कुटपिट भई यति बेला बीएमसी हस्पिटल बिर्तामोडमा उपचारको क्रममा हुनुहुन्छ र पीडित पक्षले अहिलेसम्म पनि किटानी जाहेरी मुद्दा दर्ता गरिरहँदा पनि ती जुन पीडकहरू छ उहाँमाथि प्रहरीले कुनै पनि अहिलेसम्म पक्राउ नगरेका हुँदा यति बेला घटनाका वास्तविकता के हो र वास्तविक कसरी घट्यो यति बेला पीडित पक्षसँग हामी कुराकानी गर्ने क्रममा छौँ। स्वागत छ हजुरलाई है, नमस्कार।
हजुर, धन्यवाद, नमस्ते।
र घटनाको बारेमा वास्तविक बताइदिनुहोस् न सुरुदेखिको अन्तिमसम्म।
हस्, यो घटना चाहिँ कसरी घट्यो भने दाइले टाइल दिएर घर फर्किने क्रममा चाहिँ बाटोको छेउमा एउटा घर छ, त्यही घरमा चाहिँ ड्रिङ्क गरेर बसेको अवस्थामा चाहिँ मेरो दाइलाई चाहिँ हातपात गरिएको छ र मारेर फ्याँकेको नै हो उनीहरूले। र भरे 2-3 घन्टा पछाडि होस फर्केर चाहिँ मेरो दाइ घर पुग्दाखेरि चाहिँ अब त्यस्तो अवस्था भएर मलाई फोन आएको कारणले चाहिँ मैले अहिले फिदिम हस्पिटलमा पनि उपचार गऱ्यौँ।
हजुर
फिदिम हस्पिटलमा उपचार गर्दा चाहिँ त्यहाँको डक्टरले भन्यो 3टा करङ भाँचिएको छ, नर्मल छ यो बिरामी, घर लानु भनेर भोलि डिस्चार्ज दिन्छौँ भनेर भन्नुभयो त्यहाँको डक्टरले।
हजुर
र मैले फोन गरेर बुझ्दाखेरि चाहिँ अब त्यहाँ नहुने अवस्था हो, हामी कुनै हस्पिटलमा लान्छौँ भन्दाखेरि चाहिँ त्यो डक्टरले भन्यो अब तपाईँहरूले लानु सक्नुहुन्छ भन्ने कुरा गर्यो। अनि बिएमसीमा ल्याउँदाखेरि चाहिँ यहाँ सिटी स्क्यान गर्दाखेरि फोक्सोमा ब्लड जमेको र 6वटा करङ भाँचेको देखाएको छ।
हजुर हजुर। ए भनेपछि फोक्सोमा पनि ब्लड जमेको अनि 6वटा करङ पनि भाँचिएको छ है।
हजुर, 6वटा करङ। हजुर।
ए र यो घटना जुन चाहिँ हजुरको दाईमाथि यसरी मान्छेहरूले चाहिँ कतिजनाका समूहले चाहिँ कुटपिट गरेका थिए, केही थाहा पाउनुभयो?
अहिले त्यतिखेरै घटना भएको दिनै चाहिँ मैले बुझ्दाखेरि 5 जनाले कुटेको र अहिलेसम्म 6 दिन भयो।
हजुर।
6 दिनभित्रमा बुझ्दाखेरि चाहिँ 7 जना प्लसले नै हातपात गरेको खुलासामा आएको छ।
भनेपछि 7 जनाले।
हजुर
अब यसरी तपाईँको यो हाते हात भाँचिनु र फोक्सोमा ब्लड रगत जमिनु गरी त अब हातले नै कुटपिट गर्दा त हुनुपर्ने हो होइन? अब के केले हतियारहरू के प्रयोग गरेको थिए केही थाहा पाउनुभयो?
हजुर हजुर। अहिले सुन्नुमा आउँदा चाहिँ खुकुरी प्रहार, लट्ठी प्रहार पनि गरेको सुन्नुमा आएको छ।
हजुर
अब त्यो खुकुरी पनि प्रहार गर्दाखेरि चाहिँ अब खोसाएर राखेको मान्छे पनि हुनुहुन्छ।
हजुर।
अहिले आएर बुझ्दाखेरि चाहिँ खुकुरी पनि प्रहार गर्नु खोजेको।
ए भनेपछि खुकुरी प्रहार पनि भनेपछि मार्नै खोजेको जस्तो चाहिँ एक किसिमको देखियो है।
हजुर, मार्नै खोजेको उहाँहरूले चाहिँ अब सबै मिलेर उहाँलाई चाहिँ मार्नु खोजेकै हो यो चाहिँ।
हजुर। भनेपछि यहाँबाट ट्रायल दिँदै गरेको तपाईँको दाईलाई त्यसरी प्रहार भयो होइन, खुकुरी समेत प्रहार भयो।
हजुर
कसै मान्छेले खुकुरी खोसेर खुकुरीले चाहिँ हान्न दिएन, त्यही पनि मरसन्ने गरी कुटेर चाहिँ एक किसिमको मारेरै फ्यालेको जस्तो गरेर चाहिँ फ्यालेका थियो है।
हजुर, दिएन। हजुर हजुर, होस आयो।
2-3 घन्टापछि होस आयो।
हजुर
र के छ व्यक्तिगत रिसिबीहरू पनि हुनसक्छ होइन?
हजुर,
जुन तपाईँको लक्ष्मी तामाङले चाहिँ के एउटा उसले केही गल्ती गरेको थियो अथवा रिसिबी केही थियो
त्यस्तो केही पनि छैन। मैले अहिलेसम्म बुझ्दाखेरि उहाँको रिसिपी केही पनि छैन त्यस्तो।
हो?
उहाँहरू आउने बस्ने पनि गर्नुहुन्थ्यो योभन्दा 1 महिना अगाडि, तर अहिले चाहिँ आएर यस्तो घटना घट्यो।
हजुर
भनेपछि आफ्नै साथीहरूले खुकुरी प्रहार गरे।
हजुर, आफ्नै
मेन यो खुकुरी प्रहार गर्नुको कारण चाहिँ के रहेछ त मेन चाहिँ?
यो बुझ्नका लागि चाहिँ प्रशासनहरू पनि त्यहाँ पुग्नुभयो।
हजुर।
जुन घटना घटेको 2 घन्टा पछाडि हामीले पुलिसलाई फोन गरेर त्यो घटनास्थलमा गएर छानबिन गरेर र पक्रिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जिल्लामा निवेदन पेस गरेर उहाँ जिल्लाको आदेशले मात्रै हामी गएर पक्रिनु मिल्छ भन्नुभएको थियो। तर पनि यत्रो दिन 6 दिन भइसक्यो होइन, अहिलेसम्म
तपाईँले चाहिँ तपाईँको बिरामी भाइ कि दाइ भन्नुभयो?
मेरो दाइ हो।
हजुर, दाइसँग कुरा गर्नु भएन के कारणले चाहिँ के विवादमा यसरी चाहिँ एक्कासी खुकुरी प्रहार गरेको एउटा व्यक्तिमाथि, त्यो पनि आफ्नै साथीलाई 6-6 जना 7-7 जना मिलेर होइन मारेर नै फाल्ने प्रयास गरिएको, यो यत्रो ठुलो घटना घटाउनुको पछाडि त केही होला नि त, कुरा गर्नु भएन तपाईँको दाइसँग?
हजुर। हजुर, मैले दाइलाई सोधेको, दाइले चाहिँ के भन्नुभयो भने अब म जाँदै थिएँ, त्यहाँ जाँदाखेरि अब केटाहरू बसेको रहेछन् घरमा, अनि ड्रिङ्कहरू गरौँ भन्नुभएछ उहाँहरूले चाहिँ। अनि दाइ चाहिँ अब म ड्रिङ्क गर्दिनँ, म घर जान्छु भनेर चाहिँ अब मासतिर थोरै त्यो जुन घटना घटेको घरदेखि चाहिँ अलिकति मासतिर मेन रोड छ, त्यहाँ निस्किँदाखेरि चाहिँ पछाडिबाट चाहिँ प्रहार गरेर चाहिँ अब दाइलाई कुटपिटदेखि लिएर अब टाउकोमा नि चोट लागेको छ, 5वटा टाँचा लगाएको छ, अहिले भर्खर ऊ भइरहेको छ।
भनेपछि म चाहिँ ड्रिङ्क गर्दिनँ भन्दै त्यसरी साथीहरूले कुटेका।
हजुर, उहाँले चाहिँ अब त्यही भन्नुहुन्छ।
तपाईँको दाइले अरू बेला पनि ड्रिङ्क गर्नुहुन्थ्यो?
अलिअलि हल्का गर्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ नगर्नु भएको, म खाँदिनँ भनेर चाहिँ जानुभएको हो भन्नुहुन्छ उहाँले सोद्धाखेरि पनि।
हजुर।
अनि अरू चाहिँ अब कुनै पनि होस छैन भनौँ न, उहाँ कसरी यहाँ आइपुग्नु भयो, फिदिममा कसरी आइपुग्नु भयो त्यो चाहिँ थाहा छैन सोद्धाखेरि पनि।
अहिले चाहिँ बिरामीको अवस्था कस्तो छ?
अहिले अवस्था एकदम गम्भीरै छ, तर हिजो अस्तिको भन्दा चाहिँ अलिकति केही सुधार आएको छ उहाँकोमा।
ए जस्तै कि हजुरले भन्नुभयो प्रहरीले अहिलेसम्म समातेको छैन भनेर भन्नुभएको छ, प्रहरीहरू त्यो घटनास्थलमा पुग्नै भएको छैन कि अथवा अहिलेसम्म के भइरहेको छ?
पुलिसहरू त्यो घटनास्थलमा पुगेको छ, तर उहाँहरूले चाहिँ कुन तरिकाले अनुसन्धान गरेर चाहिँ उनीहरूलाई चाहिँ पक्राउ गरेको छैन होइन, यो चाहिँ म जान्न पनि चाहन्छु।
हजुर।
अनि अर्को कुरा के हो भने उहाँहरू जुन घटनास्थलमा गइसकेपछि त्यहाँको अब वडा अध्यक्ष होइन सदस्यहरू समेत जानु पनि भएको, अनि अब त्यहाँ गएर पनि उहाँहरूले कुन तरिकाले घटनालाई हेर्नुभएको छ अहिलेसम्म बुझेको पनि छुइनँ र उहाँहरूले भन्नु पनि भएको छैन त्यो। र हजुर दिइसकेको, हजुर दिइसकेको
तपाईँहरूले चाहिँ नि किटानी जारी चाहिँ दिनुभयो त? दिइसक्नुभयो।
प्रहरीले भनेपछि अहिलेसम्म पक्राउ गरेको छैन होइन?
छैन। हजुर,
अनि वडा अध्यक्षबाट पनि केही रेस्पोन्स आएको छैन। के तपाईँलाई के लाग्छ, राजनीति यहाँनिर चलखेल भइरहेको छ?
मलाई पनि अब वडा अध्यक्षदेखि लिएर सबै मैले त्यहाँ बुझ्दाखेरि चाहिँ केही राजनीतिक हुनसक्छ भन्ने चाहिँ मलाई लागेको छ। नभए त पुलिसहरूले अब यत्रो हामीले निवेदन गरिसकेपछि त कम्तीमा पनि घटनास्थलमा गएर छानबिन गरेर पक्रिन त सक्छ नि त। अब उहाँहरू अब घटना जुन मान्छेहरूले घटाएको छ त्यो नभए पनि उहाँको फ्यामिली छ नि त, एकजना न एकजना लगेर चाहिँ अब घटनास्थलदेखि लगेर उहाँहरूलाई केही सोधपुछ गरेर होइन के कस्तो हो, कसरी घटना घट्यो, छानबिनको लागि चाहिँ लगेर बुझिदिनु भन्दाखेरि पनि मिल्दैन भनेको छ प्रहरीले चाहिँ।
भनेपछि घटना चाहिँ एउटा पसलमा घट्यो है?
हजुर, पसल भन्नाले पनि घर हो, घरमा गएर अब त्यो जाँड खाएर बसिराखेको थियो अरे भन्नेमा चाहिँ सुन्नुमा आएको छ होइन।
हजुर हजुर।
त्यहाँ अब पसल पनि होइन,
पसल पनि होइन, एउटा घर जस्तो हो है, घरै हो है।
होइन घर जस्तै घरै हो। हजुर।
भनेपछि त्यो घरका मान्छेहरूलाई त प्रत्यक्ष थाहा होला नि त, अब एउटा पसल जस्तो पनि होइन, एउटा घर जस्तो हो भने त तपाईँको त्यो मान्छेहरूलाई त घरको मान्छेलाई त पुरै थाहा होला यो घटनाबारे होइन? तपाईँले केही बुझ्नुभयो?
मैले त्यो बारेमा मैले यसो बुझ्दाखेरि चाहिँ त्यो घरको पनि उनीहरूसँग नै मिलेर चाहिँ मारौँ नै भनेर चाहिँ लागेको हो जस्तो लागेको छ मलाई। किनभने यदि त्यस्तो घटना हुँदाखेरि उहाँको घरमा अब दिनभरि खाएर बसेपछि त होइन मान्छे त्यत्रो झगडा अब कुटेर मारेर फ्याँक्दाखेरि त थाहा हुनुपर्ने नि त, इन्फर्म गर्नुपर्ने हो नि त, फोन गर्नुपर्छ, अब नम्बर नभए पनि अब कराउँदाखेरि त सुनिन्छ नि त, त्यो पनि भनेन क्या त्यो घरको मान्छेले।
त्यहाँ चाहिँ कतिको बाक्लो बस्ती छ तपाईँको त्यो घटना भएको ठाउँमा?
अलिकति पातलै छ।
अलिक बाक्लो छ।
हजुर।
त्यत्रो ठुलो घटना हुँदासम्म कसैले थाहा पाएन है?
कसैले इन्फर्मै गरेन। अनि त्यो घरको जुन घरमा घटना घट्यो त्यो घरको मान्छेले चाहिँ के भन्यो भने घटना घटेको भोलिपल्ट हाम्रो दाइलाई हस्पिटल ल्यायौँ फिदिम, त्यो दिन चाहिँ उहाँहरूले भन्नुभयो हामी सबै फिदिम गएको छन् भनेर मैले चाहिँ सुनेँ। तर फिदिममा गएर पनि उनीहरूले भन्नु पर्यो नि त यस्तो यस्तो घटना घट्यो भनेर चाहिँ होइन, त्यो भनेन, खुलाएन। अहिले चाहिँ अब खुकुरी प्रहार गर्दाखेरि चाहिँ अब मैले खुकुरी लुकाएर राखेको छु सर यही हो भनेर खुकुरी देखाउँछन् भने अब उसलाई छानबिन नगरेर कसलाई गर्ने त? मेन भनेको त उसलाई गर्नु पर्यो नि त।
ए प्रहरी, नेपाल प्रहरी त्यहाँ पुग्दाखेरि यो खुकुरीले हान्न खोजेका हुन्, खुकुरी यही हो भनेर पनि देखायो घटनास्थल।
हजुर। त्यो घरको मान्छेले देखायो हजुर, तर पनि पुलिसले समाउनु सकेन, किन होला यो कारण के हो?
ए भनेपछि अहिले नभेटेको अवस्थामा हो कि उहाँहरूलाई खोज तलास चाहिँ भएको नभेटेको अवस्थामा हो कि केही बुझ्नु भएको छ?
नभेटेको अवस्थै भन्नुभएको छ उहाँहरूले चाहिँ।
ए भनेपछि दिनरात चाहिँ मेहनत गरेर पक्रिनु चाहिँ खोजिरहेछ तर नभेटेको जस्तो देखिरहेछ।
देखिराखेको छौँ, अब फोन गर्दाखेरि यहाँ यहाँ छौँ, यसरी गइराखेको छौँ भन्नु चाहिँ हुन्छ, तर अब तिनीहरू पनि गाउँमै छ, त्यहीँतिर हिँड्छ अरे दिउँसो चाहिँ। अब अब राति चाहिँ 1-2 बजी आएर खाना खाने जाने त्यस्तो क्रम गर्दै थियो।
ए भनेपछि चाहिँ अहिले भागिरहेको छ, घटना घटाइसकेपछि नेपाल प्रहरीले पक्रिन्छ भनेर चाहिँ भागेको छ, दिनभरि घुम्छ, रातभरि चाहिँ खानासाना पकाएर खान्छ।
हजुर हजुर।
ए
दिउँसो चाहिँ अब चाबीहरू लगाउँछ घरमा, कोही नहुने बुवा आमा समेत अब सबै भनौँ न फ्यामिली नै अब आफ्नो आफ्नै अब लुकेका होलान् मलाई चाहिँ लाग्छ।
पछि घटना घटाइसकेपछि ती व्यक्तिहरूले चाहिँ अब यसरी अन्जानमा घटना घट्यो होइन, हामी गाउँको एकै ठाउँको साथीभाइ हो, पछाडि चाहिँ अब गल्ती भयो भनेर मिल्न आउने कुनै यस्तो भएन।
हजुर। भएन। त्यो घटना जुन घटना अब घटिसकेपछि हामीले फिदिममा ल्यायौँ। उपचारको क्रममा चाहिँ हामीले वडा अध्यक्षलाई र सदस्यलाई फोन गरेर सोद्धाखेरि चाहिँ तपाईँहरूले पनि अब सहयोग गर्नु पर्यो, पक्रेर ल्याउनु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ सदस्य र वडा अध्यक्षले चाहिँ भन्नुभएको थियो हामी अब मिलौँ यता गाउँमै भन्ने चाहिँ अब कुरा गर्नुभएको थियो। उहाँले चाहिँ सामान्य घटना हो, हामी गाउँमै मिलौँ चाहिँ भन्नुभएको थियो सदस्यहरूले, तर अहिलेसम्म
ए हो। पीडित पक्षले चाहिँ घटना घटाइसकेपछि जुन पीडित पक्षलाई चाहिँ भेट्नको लागि पीडकहरू घरमा आउने ओर्ने पनि गरेनन्।
गरेन। डाइरेक्ट तल जुन घटनास्थलमै गएर उनीहरूले बुझे, तर सदस्य वडा अध्यक्ष हाम्रो घर जुन पीडितको घरमा चाहिँ गएर चाहिँ एक शब्द पनि बोलिदिनु भएको छैन।
जुन हाम्रो वार्ड अध्यक्ष स्थानीय सरकारले चाहिँ बोलिदिनु भएको छैन।
छैन। हजुर
जुन पीडकहरूले चाहिँ एउटा घरमै आएर जुन पीडितलाई कुटपिट गरेर चाहिँ मरसन्ने हुने गरी एक फ्यालेको थियो, एकजना भनेपछि मारेकै भनौँ होइन, अब 3-4 घन्टापछि होस आयो होइन।
हजुर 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 हजुर।
अनि जुन पीडितलाई चाहिँ घरमा गएर पनि फेरि ढुङ्गामुढा गर्यो भन्ने कुरा पनि सुनियो, वास्तवमा यो कुरा पनि साँचो हो कि के हो?
यो चाहिँ साँच्ची नै हो।
हजुर।
जब मेरो दाइ फिदिम हस्पिटलमा भर्ना भइसकेपछि त्यहाँ नभएपछि चाहिँ हामीले बिएमसीमा ल्यायौँ। बिएमसीमा 17 गते बेलुका 9 बजी बिएमसीमा जोइन गरेपछि चाहिँ त्यही दिन यहाँ जोइन गरेको दिनै माथि चाहिँ ढुङ्गा मुढा प्रहार गर्ने, अब घरमा चाहिँ बुवा मम्मी र बहिनी हुनुहुन्छ, बिरामीको छोरी हुनुहुन्छ। अब त्यस्तो घरमा अब महिला भएको घरमा चाहिँ अब ढुङ्गा मुढा गरिसकेपछि त अब प्रहरीदेखि लिएर होइन त्यहाँको सदस्यहरू आएर पनि बुझ्नुपर्ने हो नि त। अब फोन गरेर बुझ्दाखेरि यस्तो ढुङ्गा मुढा भयो भनेर अब फोन गरेर बुझ्दाखेरि चाहिँ उहाँलाई भन्दाखेरि त्यस्तो भएको छैन, एकदम राम्रो छ गाउँघरमा, त्यस्तो नराम्रो केही भएको छैन, एकदम ठिक छ भनेर उहाँले चाहिँ अब त्यसरी जवाफ दिनुहुन्छ।
भनेपछि यो अचम्म के भयो कि यो एकदम दादागिरीपन जस्तो, जुन व्यक्तिलाई कुटेर मरसन्ने हुने गरी बेहोस अवस्थामा चाहिँ पुऱ्यायो, ती मान्छेलाई हस्पिटल ल्याउँदै गर्दा हस्पिटलमा रहँदा फेरि पनि त्यही कुटपिट गर्ने ती व्यक्तिहरू घरमै गएर ढुङ्गामुढा पनि गरे है।
हजुर हजुर हजुर।
यसमाथि त यो दादागिरी मात्रै नभएर यो कसैको पहुँचमा चाहिँ चलेको हो कि जस्तो पनि देखियो।
हजुर हो, त्यस्तै त्यस्तै लागेको छ मलाई पनि।
अब जस्तो उहाँहरूले ढुङ्गामुढा गर्यो भन्नुभयो नि, त्यस्तो खालको व्यक्तित्वहरूलाई तपाईँको माग चाहिँ के छ?
हजुर
त्यो घटना भइसके पश्चात पनि उहाँहरूले ढुङ्गामुढा गर्नु त यो त सरासर गलत देखियो होइन?
हजुर एकदमै हजुर।
त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो व्यक्तिहरूलाई चाहिँ छिटोभन्दा छिटो कानुनी रूपमा र हजुर आउनु पर्यो र हामी अगाडि आएर भन्नु पर्यो उहाँहरूले।
दायरामा ल्याओस्।
र अब पीडित हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ उहाँको अब खर्चदेखि लिएर चाहिँ सबै उहाँहरूले बिहोर्नु पर्यो। त्यो अहिले अन्दाजमा 250 चाहिँ पुगिसक्यो, 2,50,000 उँभो नै छ
अहिलेसम्म खर्च चाहिँ कति जति लागिसक्यो अन्दाजी?
माथि नै पुगिसक्यो।
हजुर। तर एकिङ यति भनेर चाहिँ मलाई पनि थाहा छैन, अब डिस्चार्ज गरेको दिन चाहिँ थाहा हुन्छ।
भनेपछि जुन लक्ष्मी तामाङलाई बेहोस अवस्थामा हस्पिटल ल्याउनु भयो होइन, भनेपछि घरमा गएका थिए ती दादागिरीपनका व्यक्तिहरू होइन, घरमा भेटेको भए त मार्ने नै रहेछ नि त,
हजुर हजुर। मार्ने नै थियो। हजुर
एक किसिमले मार्नै खोजेका त्यतिखेरै होइन।
हजुर
जुन यहाँबाट टायल दिएर चाहिँ माथि जाँदै हुन्थ्यो, बाटोमा घर जाँदै गर्दाखेरि बाटोमा त्यसरी मार्न खोजेका हुन्, मारेरै फ्याँकेका हुन्। तर अब हस्पिटल ल्याइसकेको नभए त घरमा भेटेको भए त मार्ने रहेछन् होइन।
हजुर हजुर मार्ने नै थियो। हजुर मैले त्यतिखेर पनि हामीले फोन गरेर जुन जिल्लादेखि खटाएको पुलिस जोरपोखरीबाट तल घरमा पुग्दाखेरि पनि छानबिन गरे त्यो दिन पनि, तर उहाँहरूले किन समाउनु सकेन त? मेरो यो भनाइ पनि हो एउटा।
मतलब तपाईँको विचारमा चाहिँ यो प्रहरीले समाउन नसक्नु, यति दिनसम्म ती अपराधी जो बदमास काम गरेर अहिले भागिरहेको छन् तिनीहरूलाई चाहिँ राजनीति संरक्षण पनि कतै भएको छ कि भन्ने तपाईँको आशंका हो?
हजुर हजुर।
भनेपछि अहिलेसम्मको अवस्थामा अब दाईको उपचार चाहिँ गर्ने क्रममा उहाँहरूले जति पनि खर्च लागेको छ त्यो बिहोर दिनु पर्यो, स्थानीय सरकारले चाहिँ ध्यान दिनु पर्यो। यसरी मरेसन्ने हुने गरी बेहोस अवस्थामा चाहिँ मान्छेको ज्यानै लिएको छ झन्डै होइन।
हजुर,
अनि त्यसको चाहिँ
कतिवटा करङ भाँचेको छ भन्नुभयो
छवटा करङ अनि फोक्सोमा ब्लड जमेको छ।
यति साह्रो घटना हुन्जेल तपाईँले चाहिँ अब चाहिँ यसको क्षतिपूर्ति सहित ती पीडकहरूलाई चाहिँ कानुन अनुसार चाहिँ कारबाही होस् भन्ने होइन त?
हजुर हजुर हजुर, मेरो एकदमै त्यही हो मेरो चाहिँ भने। र उहाँहरूलाई पनि अब छिटोभन्दा छिटो चाहिँ अब जिल्ला प्रशासनमा लिएर चाहिँ पक्राउ गरी छानबिन होस् भन्न चाहन्छु म चाहिँ।
निष्पक्ष तरिकाले छानबिन होस् भन्ने चाहिँ तपाईँको माग।
हस्, हजुर हजुर
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्, जाने समय।